हेर फुल, जीवन एकदमै सङ्घर्षमय छ, सङ्घर्षशील छ। अब तिमीले यसरी भुइँमा लडेर पनि फर्किन फुल्न सिक्यौ। यता बोट यता थिए, तिम्रो बेला आयो, यता कोपिला हुँदैछ यो सोल्टीको है। यसले कतिको सङ्घर्ष गर्न सक्छ। अर्को सङ्घर्ष गरेर पनि त्यहाँ फुलेर पनि गइसकेछ। तिम्रो अझै पनि जवानी आउनै बाँकी छ है। म सधैँभरि तपाईँलाई यसरी यसरी स्याहार्न सक्दिनँ, चित्त नदुखाउनुहोस्। भुइँमा भए पनि आफ्नो जवानी देखाउनु होला है। सबैले सङ्घर्ष गरिरहेका छन्, सबैले सङ्घर्ष गरिरहेका छन्। यो खोर्सानीले पनि सङ्घर्ष गरिरहेका छन्, यता अर्का खोर्सानीले पनि सङ्घर्ष गरिरहेका छन्। जिन्दगी सङ्घर्ष हो खोर्सानीहरू है। तिमीहरू सङ्घर्ष गर है, सङ्घर्ष गरेर पाक्दैछौ, फल्दैछौ, फुल दिएका छौ। सङ्घर्ष गर खोर्सानीज्यू, खोर्सानीज्यू, सङ्घर्ष गर, सङ्घर्ष। खासमा म घरबाट खोर्सानी नै टिप्ने भनेर आएको हो होइन, तर यति धेरै यति धेरै पाकेछ कि म त कहाँबाट चाहिँ टिप्न सुरु गरौँ कि। आम्मामामामामा, यत्रो खोर्सानी त ल म टिपिसक्दैन। पानी चाहिँ लगाएँ होइन, पानी पनि कति लाग्यो, 12 बाल्टी लगाएँ। हो ल ल, अझै म सानो बारीमा देखाउँछु, यही हो होइन। ल हेर्नुहोस् कति पाकेको छ खोर्सानी। Can you imagine that?
कमन एउटा वाटर लग्नुहोस् त। This is. Pick up, please. It's for me. You take it out, please.
Taruni के गरेको हो?
तरुनी र माया भन्नु न।
माया राम्रै देखिया छौ त।
हजुर, राम्री नै त छु नि।
ओहो हो, के हो यो?
डल्ले डल्ले मैस्याङ।
किन यो रहर हो कि बाध्यता हो?
रहर।
के के कति फलाउनु भयो त डल्ले? यी सबै डल्लेहरू हुन्,
यी सबै डल्ले हुन्।
यता बिरुवा पनि रहन्। अर्को साल पनि फलाएर खानुहुन्छ?
Every year Maya.
Okay. कस्तो मजाले झ्याम्किरीहरू कराएको दिउँसो पनि।
बिस्तारै बिस्तारै पातहरू रातो हुन थाले, अब झर्छ यी चिजहरू, सकिन्छ। सम्झनाको लागि यसो हरियाली बनाइराखेको भिडियो है। यो मनिवा सानो झुपडी हो, यसमा चाहिँ नि केही फुलहरू पनि छ, केही भन्नाले छ नि फुलहरू यहाँ है। फुलहरू हेर्नुहोस् है, छ है फुलहरूलाई। This is flower, this also flower, flower. There is one more beautiful flower है। हेर्नुहोस् त, गजब गजबको छ। अनि उता पनि ह्याङ्गिङ फ्लावर छ है। ए हेर्नुहोस् है, अब यो बिरुवाहरू छ, यो साल फल्न सक्दैन, यो चिसो लागिहाल्छ। यसलाई सञ्चित गरेर नेक्स्ट इयर फलाएर खानुपर्छ है। यहाँनिर कटहर पनि फलेको छ। अब यता छ यो सालको लागि खानालाई। Don't worry, we have a lot of for this year and we have to stock for next year too. So it's looks nice है। यहाँ पानी पनि लगाउनु पर्यो नि त है। यता पनि छ, यता फ्लावर पनि छ है। Thank you so much for watching. ल है हजुरहरू, टमाटर र डल्ले खुर्सानीलाई हार्भेस्टिङ भन्दो रहेछ। म हार्भेस्टिङतिर लाग्दैछु है। यो थोरै जमिनलाई पनि उपभोग गरेर, खास यहाँ जमिनै छैन होइन, ठाउँै छैन, तर पनि यसो रहर गरेको। हुन त किनेर खाँदा पनि पाउने चिज हो होइन, तर पनि यसो मनलाई आनन्दित गर्नको लागि हामीले यस्तो पनि गर्न सकियो। यहाँ पाकेको टमाटर नटिपेर के लोथर्केले कि केले खाएछ तल होइन, मेबी लोथर्केले खायो कि मुसाले खायो, एनिवे ठिकै छ, खाऊ, तिमीहरूको पनि ज्यान हो, पाल्न पर्छ होइन। यो पाक्न लाग्छ, यसलाई पनि टिपिदिइहाल्नुपर्छ। के त भन्दाखेरिमा हो, मैले यो पानी लाउने भाँडामै टिपेँ होइन। अब यता फुल पनि छ, यता टमाटर, यता साग पनि छ है गाइजहरू। यो फुल चाहिँ मलाई अलिक अचम्मको लाग्यो कि अहिले दिउँसो सबै चुमुक्क परेको छ है, राति भएपछि एकदम फेरि फुलेर आउँदो रहेछ यो फुल। मलाई यो चाहिँ बढिया अचम्म लाग्यो। आहा, त्यहाँ पनि मजाले पाकेर छ खोर्सानी, टिप्ने बेला भएको भइसकेको रहेछ। यो खोर्सानी हो, यो गोदावरी फुल फुल्दैछ। उता तुनाबडी, यता फुल पनि हेर्नुहोस् त कस्तो मजाको फुलिरहेको छ। त्यता पनि फुल, मैले यता पनि अहिले भर्खर भर्खरै टमाटर टिपेँ। यो रायोको सागहरू पनि फल्दैछ, हुँदैछ भनौँ। यो फुल सयपत्री फुल। अनि यता तिते करेला त टिप्ने बेला भइ नै सकेको जस्तो छ है। यता फलिरहेको छ है चिचिला, यता झुन्डिरहेको छ है, यता चिचिलाहरू टन्नै रहेछ। Let's see. यता यो टिप्ने बेला भएछ, भुइँमा अर्काको जमिनतिर गएछ, पानी लाउने बेला भएछ, अलिक सुकेको अवस्था छ। अब ठाउँ नभएपछि यसरी नै ब्लकमा पनि रायोको सागलाई लगाइएको छ होइन गाइजहरू। डल्ले खोर्सानी यता लगभग अब यसको 75% सकियो, यसले दिने आम्दानी फल भनौँ, अब अर्को सालको लागि हुन्छ। यहाँ यस्तै एबिसिडी पनि फलेको छ, बी है। यो थरी थरीको खोर्सानी पनि छ, यो कुनै ठुलो खोर्सानी, कुनै सानो खोर्सानी। अनि यता यो फेरि बोटै सानो र पनि कस्तो दामी फलिरहेको छ, भुइँमै छ त यो।
यता फेरि बोडी है, यता खुर्सानी, फापरको साग बिरुवा, यता फेरि तिउरी फुल छ, यता फेरि उयो पनि छ, के फुल हो यो, सयपत्री फुल, यता भाले फुल, यता सेक्युरिटी फुल पनि छ है गाइजहरू। मैले यो फल पनि हालेको भर्खर टिकटक बनाएर, यो फल अचम्म लाग्यो कि के फल हो है, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है गाइजहरू। सिउ है त, सिउ सुन है त। यो फेरि कस्तो झ्यामुलो गरी फुलेको छ कि फलेको छ के हो हुँदैछ।
किन उल्टा गर्नु? त्यो छुँदा चाहिँ के हुन्छ?
मैले सोचे चाहिँ।
मेरो माइलो डल्ले सकिहाल्यो, लामे खुर्सानी लाने यस्तो।
ए
देखाऊँ यो
यो ए मेरो त छैन।
होइन, राम्रो छ त फर्सी हो।
यो कति राम्रो छ नि यो।
यताबाट यता राम्रो देखिन्छ यताबाट।
कस्तो दामी फुलेछ।
दिपुल त्यो भएर स्कुल नपाएको छ। नभए मुना र मैले स्कुलसँग कुरा गरेर है, प्रिटी उसको हेड स्टारको कुरा गरेर अस्ति हेड स्टार सबै मिटिङ गरेर मेरो नानी यहीँ पढोस्, हामीसँग सुविधा छैन, गाडी भएर मेरो बुढी जब गर्दैन, म जब गर्छु, म काममा जान्छु। कुरा सुन त, will your father is broken होइन, can you come and fix it tomorrow भनेर।
स्विङ is broken अरे।
तर मैले भन्नुभन्दा अगाडि उसले।
आफ्नो घर वरिपरि रहेको जमिनलाई उपभोग गरी आफ्नै घर आवश्यक प्रयोजनका लागि मौसम अनुसारका विभिन्न तरकारी उत्पादन गर्ने खेतीलाई करेसाबारी भनिन्छ भन्थे। तर यो सानो जग्गामा हामीले चाहिँ नि यो रहरै रहरमा आलु बनाएको हेर्नुहोस् त, कत्रो कत्रो फलाएको आलु, पाकेको आलु पनि छ यहाँ, उसिनेर खाइसक्यो एक लट। यति जति नै होला भित्र, अझै 3 बोट रोपेको होला। साँच्चैको आलु त राम्रो फलेछ हौ, साँच्चैकै ठुलो ठुलो छ हौ। यत्रो आलु त नसोचेको फलेको, हेर्नु त आलु ठुलो नि हौ। आम्मामा, टमाटर फेरि यतातिर लटरम्मै फलिरहेको अवस्था छ। ओहो हो, यसरी सदुपयोग गरेर चाहिँ बनाउँदाखेरि हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो टमाटर। यता फेरि धनियाँ एक लट खाइसक्यौँ, फेरि अर्को साललाई बिउ चाहिन्छ भनेर फलाउँदै पनि छौँ। फेरि उता हाम्रो फर्सी.com टन्नै छ। बिहानको खाना खाने बेला भयो। सट्ट बारीबाट खुर्सानी सरर चाहिँ आउँदा त खुब खुसी लाग्दो रहेछ, आफ्नै बारीको डल्ले र लाम्चे।
यो छुरीहरू पनि सबै घोट्नु पर्ने बाहेक लाग्दैन।
परिश्रम गर्यो भने यसरी बालीहरू भित्राउन पाइन्छ हजुर। यस्तै छ हजुर परिश्रमी हातहरू। आज पानी परिदिएर अलिक राम्रो राम्रो भएको छ। यता आउनु बेबी, उता यो फुलतिर खिच्नुपर्छ। तपाईँ जानुहोस्, हाँसलाई पौडी खेलाउनुहोस्। चप्पल पनि उल्टो लगाएको छ छोरीले। अनि यता त्यसो गऱ्यो भने फुट्छ है बेबी, यो फुट्छ है। सानो बिरुवा खुर्सानीहरू नेक्स्ट इयरको लागि हुन्छ भन्ने आशामा हो यो फलिरहेछ। त्यसै गरी यो चाहिँ नि डल्ले खोर्सानीहरू अब लगभग लगभग फलि नै सक्यो होइन। यता डल्ले नडल्ले लाम्चे खोर्सानीहरू पाकिरहेको अवस्था। अनि यता यी मखमली फुल पनि छ, टमाटर पनि छ, यस्तो यस्तै छ। पर तिउरे फुल स्वेट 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 कति परिकार छ त्यहाँ हेर्नुहोस् त। परिश्रम गरे सबै थोक हुन्छ है। आफ्नै बारीमा फलेका दिनेशको गार्डनमा लगभग लगभग फर्सीको लहराहरू, टमाटर अवस्थामा छ। मैले यो यस्तो झारपत्ती फाँडेँ बिहान। खोर्सानी लटरम्म फलिरहेको अवस्थामा छ। अब यो यस्तो हुनु चाहिँ यो अलिकति नजिक नजिक भयो, तर पनि को भन्दा को कम भन्ने हिसाबमा फल्न खोजिरहेको छ खोर्सानीहरू। यो अर्को खालको खोर्सानी रहेछ। यहाँनिर यसले चाका पनि लाउनु खोज्दैछ। यहाँ अर्को खोर्सानी, टु बी कन्टिन्यू अर्को खोर्सानी। खोर्सानीले पनि यहाँनिर यहाँ पनि गुटुङटुङ लागिरहेको छ, चिचिला भनौँ खोर्सानीहरू। खोर्सानीले चाहिँ के पारा ल्यायो, तर टमाटर पनि not bad, टमाटर पनि पारा ल्याइरहेको अवस्था छ। र यता चाहिँ नि स्टिल टमाटर, अनि यता यो तिते करेला, यहाँनिर गोरा तिते करेला पनि फलिरहेको अवस्था छ। यो झार हो। यता बोडी छ। म अझ राम्रो तिते करेलाको भिडियो ल्याउनेतर्फ लागिरहेको छु। यताबाट कुकु कुकु गर्दै हेर्दाखेरि चाहिँ तिते करेलाले राम्रो देखिने अवस्था छ। यस्तो यस्तो छ। यहाँ बोडीहरू पनि फुलिरहेको छ। स्टिल यता पनि छ खोर्सानी, यता भन्टाहरू छ, यता के हो यो फर्सी, यहाँ पनि खोर्सानी, यता पनि स्टिल खोर्सानी, यता के हो यो भेन्डी, अमेरिकन भाषामा यसलाई ओक्रा भन्दो रहेछ है, तर खास इङ्ग्लिस नाम त हामी लेडिज फिङ्गर भनेर पढेको हो, लेडिज फिङ्गर भनेर, यहाँ ओक्रा भन्दो रहेछ। यो ओक्रा भइगयो। यो सानो खालको काँक्रे फर्सु भन्छौँ हामी, अङ्ग्रेजीमा जुकुनी कि के भन्दो रहेछ। स्टिल यतातिर पनि छ यो बोडीहरू। अनि यी क्रमशः मेरा मात्र नभएर यो अरू कृषकहरूको पनि बारी छ, कसैको झार छ, कसैको मकै बारी, कसैको सनफ्लावर्स। यो रेडी टु होइन हार्भेस्ट भइसकेको, अब यो भित्र आउने बेला भइसक्यो, पाकिसकेको छ। यो स्टिल प्रक्रियामा छ, यो पनि पाकिसकेको अवस्था छ। यो सनफ्लावर, मकै, यस्तै यस्तै रमाइलो दृश्य। क्यामेराम्यानको पनि फोटो त आउनु पऱ्यो नि त। मिस्टर क्यामेराम्यान दिनेश बिहानै आएको, पसिना खलखल्याइरहेको अवस्था छ। Thank you so much, see you in the next video. Hello, मुन्टा टिप्ने को हो हाम्रो बारीमा?
चोरेको।
आमामामा फर्सीको, अनि यो रुखको त टुप्पोमा त फर्सीको लहरा पुगेछ त हौ। आमामा लौका, राम राम राम, कसरी टिपेर खानु हौ त्यो?
फर्सी होइन, लौका।
लो है लो है, गजब छ है।
दस लौका।
बोडीलाई पनि राम्रो आइडिया लगाएको रहेछ। ल ठिक छ। यता टमाटर फर्सी, उता यी पानी पनि छ, आकाशबाट झरेको पानी। ल गुटुङटुङ टमाटर फर्सी पनि फलेको छ कि बोट मात्रै हो यो?
कति फलेको छ त?
हौ ल है ल है, मेहनत त गरेको रहेछ है। ल है ल है ल है। अच्छा
त्यो त पानी हाल्दा हल्लिहालेछ, काटिदिनु पर्छ।
यता टमाटर पनि फल्दैछ। गजब गजब गजब, super. Hello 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 hello, फेरि पनि यहाँहरूलाई स्वागत छ हाम्रो यो बटे खेतीमा। त्यसै गरी यहाँहरूलाई म क्रमशः देखाउनेछु। यो चाहिँ रायोको सागको बिरुवा, रायोको सागको बिउ राखिएको छ अर्को सालको लागिलाई। हेर्नुहोस् कत्रो कत्रो ठुलो छ बोट, बोटमा फलिरहेको छ। यो नेक्स्ट इयरको लागि बिउ राखेको हो चाहिन्छ के अरेमा। अब यो यता पनि फल्दैछ चाहिँ टमाटरहरू। त्यसै गरी म तपाईँहरूलाई सबै कुरा देखाउँछु। यो चाहिँ मेरो घरको अगाडिको दृश्य हो। म तपाईँलाई डल्ले खोर्सानी देखाइरहेको छु। डल्ले खोर्सानीले कसरी अलिक राम्रो देखिन्छ, अलिक राम्रो देखिएन होइन, म राम्रो देखाउने प्रयास गर्छु। यहाँबाट सर सर जाँदैछ जाँदैछ। म फलेको पनि देखाउँछु। यहाँ फल्दै पनि छ, हेर्नुहोस् है, फल्दै पनि छ। त्यसै गरी यहाँबाट सरर हेर्दै जाँदा यहाँसम्म छ, हेर्नुहोस् त दृश्य। त्यहाँबाट सरर फेरि आएर सरर आएर यतासम्म आउँदैछ है। अब मैले यहाँनिर जग्गा खाली गरेको छु। यहाँनिर चाहिँ अब गुलाबको फुल रोप्नको लागि यहाँ अर्को टायर छ। एउटा टायरमा अलरेडी रोपेर पनि फुलिसकेको छ, फुलेर पनि अब त्यसलाई अब त्यस्तै हो। यहाँ हामीले एक लट चाहिँ रायोको साग खाएर पनि गुन्द्रुक बनाइसकियो। अब त्यसै गरी देखाउँछु म, हेर्नुहोस् है, रायोको साग। रायोको साग यो एकदम अर्ग्यानिक होइन, यसमा केही मल लगाइएको छैन भन्दाखेरि मल कस्तो खालको लगाइएको छ भन्दाखेरि आफ्नै किचनबाट निस्किएका त्यहाँ कुहिने चिजहरूले कुहाएर बनाएकाहरू हुन्। यो देख्दै हुनुहुन्छ धनियाँ, सरर धनियाँ। यो ब्लकमा हेर्नुहोस् त, जाँगर र इच्छा भयो भने, इच्छा अनि जाँगर भयो भने हुँदो रहेछ नि त। ए धनियाँ, रायोको साग। अब यसलाई म भोलि या त पर्सि सबै बोटै खोलेर गुन्द्रुक बनाउनु पर्छ। यो फुल्न थालिसकेको छ होइन। यसलाई अब कति खाने यो। अब यो चाहिँ देखिएको धनियाँ, धनियाँको चाहिँ गुन्द्रुक लाउने कुरो हुँदैन होला। यो यहीँ फल्छ, यहीँ पाक्छ, यहीँ झर्छ, अर्को साल यहीँ उम्रिन्छ। अब यहाँ हेर्नु त रायोको साग कत्रो हो यो, आहा होइन, सरर यहाँ आयो। त्यसै गरी यहाँ हेर्नुहोस्, सरर सेट सेट सेट। यो भयो यो रुखको फेदमा होइन। त्यसै गरी म तपाईँलाई यता घुमाउँछु फेरि। यता पनि लट्टेको सागहरू टन्नै मन्नै फलिरहेको छ, उम्रिरहेको छ। यो पनि अब एक छाक भइसकेको छ, यसलाई हामी खान सकियो। एकदम चिल्ला चिल्ला पात छ। त्यहाँबाट सिधै उता गएर फेरि फुलेर फुलहरूले धरती सजाउन आज हेर्नुहोस् है, यो पनि फुलै हो, फुल्नेवाला छ। म पहिला यो लाइन देखाउनु पर्यो फुल तपाईँहरूलाई। मेबी तपाईँहरूलाई मनपर्छ, फुल कसलाई मन पर्दैन र होइन। फुल प्रेमी हौँ हामी सबैजना। यो फुल, यो सयपत्री फुल फुलिरहेको छ।
यो मेक्सिकन म्यारिगोल्ड भन्छ। यो त फुलेर पनि यसको जवानी गइसकेछ। यो फुल्दैछ, यो त्यति फक्रिसकेको छैन, फुल्दै नै छ। यो पनि फुल्दैछ। सरर आयो है, आयो है म्यारिगोल्ड। म्यारिगोल्ड भनेको सयपत्रीको फुल सरर आयो। त्यसै गरी आएर तल्लो तलामा पनि हामी फुल देखाउँछौँ। तल्लो तलामा पनि कोपिला लाग्दैछ, सरर यहाँ फुलिरहेको छ। त्यसै गरी सरर यहाँ आइरहेको छ। अब यो हेर्नुहोस् अर्को, यसलाई के फुल भन्छ हेर्नुहोस् है, फुलिरहेको छ। आहा, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, आहा, तपाईँहरूको मन लोभिँदैन त यस्तो दामी फुलबारी देख्दा है। यो अब प्रत्येक साल यसैलाई चाहिँ फुलाउनु पर्छ, तर पछि हिउँ झर्दाखेरि यसको दाना कुहिने हुनाले हामी चाहिँ प्रत्येक वर्ष यसको मुनिको कोया उखालेर राख्छौँ अनि फेरि रोप्छौँ। यसपालि फुलिरहेको छ। यहाँ हेर्नुहोस् है। त्यसै गरी यो फुलबारी अब त्यसै गरी अलिक वरबाट देखाउँ। यहाँ फेरि गदावरी फुल पनि रोपिएको छ। सरिसको यो फुल छ, मजाले सरर आइरहेको छ, फुल छ। त्यसै गरी यताबाट घुमाइसके पछाडि यतारी यता यता हेर्नुहोस् फुल।
खबर
हामी यो बत्तीको पोलमा पनि फुल रोपेका छौँ। यो फुलिरहेको छ। यो फुलिसकेको छ, यसमा झुन्डाइएको हो। यो अझै बढ्दैछ, यो कहाँसम्म फुल्छ थाहा छैन होइन, म फेदबाट देखाउँछु है त। सरर र आएर रुखतिर पनि छ होइन। त्यसै गरी मेरो घरको गेटमा पनि छ फुल। यता तिउरी फुलहरू। यो फुलको वैँस गए जस्तो छ अब है। अब प्रत्येक साल आउँछ जान्छ, वैँस भनेको यस्तै हो। यस्तो छ। यहाँहरूलाई यो दृश्य देखाएँ, मन पर्यो। यो फोहोर फ्याँक्न दिनु आज, त्यही भएर मैले यहाँ निकालेको छु। यहाँ मेरो म निवास सानो दृश्य देखिरहेको छ है। सरर आयो है, आयो है मिस्टर डी निवास आयो है, आयो है। अब यसरी जाने हो। Can you imagine that? यो फल्दैछ नि, देख्दै हुनुहुन्छ डल्ले। सरर यहाँ फेरि अर्को यो तिते भेन्डी, अनि यहाँनिर तुलसी, यसलाई के भन्छ? तुलसी त होइन, यसको नाम के पो हो? ठ्याक्कै बिर्स्यो त्यसको नाम मैले यतिखेर। यसको नाम के पो बिर्स्यो के हो? यो फुल, आहा, हेर्नुहोस् त, फुल फुल फुल, आ या कस्तो दामी हेर्नु रायोको फुल, रायसागको फुल। फुलेर फुलहरूले धरती सजाउन आज। यो फेरि धनियाँ पाक्दैछ, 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 पाक्दैछ। Thank you so much for watching.